अब हामीले अहिले एक वर्षसम्म गरेका कामहरू त यहाँले मोटामोटी देख्नुभयो होला, सुन्नु पनि भयो होइन, भोगिरहनु भयो होला। अब धेरै कामहरू गर्ने प्रयास गरेका थियौँ, त्यसमध्येका झन्डै झन्डै 70-80% कामहरू जति अलिअलि सम्पन्न भयो जस्तो लाग्छ। अब सुरुवात एउटा अस्पतालको संरचना सुधार गर्नेदेखि लिएर गरेका थियौँ, त्यसमा केही सफल भयो, सरसफाइको पाटो पनि भयो। अनि त्यसपछि अब अस्पतालको यो भित्रको इन्डोर सम्बन्धी कुराहरू, कर्मचारीको व्यवस्थापन सम्बन्धी कुराहरू पनि केही पहल गर्न सुरु गरेका थियौँ। अब तत्कालै चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि अब यसलाई मेरो चाहिँ म धेरै कुरा गर्ने भन्दा पनि म एकल सूत्रीय माग राखेर चाहिँ अगाडि बढ्ने प्रयत्नमा छु। अब दिनदिनै खालि यो म्यान पावर छैन, संरचना भएन अथवा यस्ता खालका सुविधाहरू भएनन् भनेर भन्दा पनि 50 बेडको अस्पताल भएको कारणले अब यसलाई 500 बेडको अस्पताल चाहिँ बनाउनै पर्छ। धेरै जसो नेतृत्व तहका मान्छेहरूले पनि पहिलादेखि कहिले 300 कहिले 500 भन्दै आएकै हुन्। म त्यही खुट्टामा त्यसैमा टेकेर चाहिँ यसलाई 500 मात्र बनाउनुहोस् भने एकल एजेन्डा चाहिँ लिने पक्षमा छु। यसबाट कुरा के हुने हो भन्दाखेरि यसले धेरै पाटोलाई सम्बोधन गर्छ। 500 बेड हुनाले सङ्ख्या बढी नै आयो, बिस्तारा सङ्ख्या, कर्मचारी व्यवस्थापन त्यही अनुसारले हुन्छ, अनि अरू भौतिक सुविधा संरचनाको कुराहरू पनि त्यही अनुसारले बढी नै हाल्छ, अरू प्रोग्रामको कुराहरू पनि सबै त्यसैमा आउँछ। त्यसैले त्यस्तो खालको एजेन्डा लिएर प्रदेश सरकारले त्यसमा गरिदिनुहोस् भन्ने हिसाबले त्यसैमा जान्छु। यसैको लागि एउटा पत्रचार चाहिँ हाम्रो अध्यक्षज्यू, हामीले सबै व्यवस्थापन समितिको मान्छेहरू बसेर चाहिँ यसलाई कम्तीमा 300 बेडको अस्पतालको लागि अपग्रेड गरौँ भनेर एउटा रिक्वेस्ट लेटर पठाइसकेका छौँ। अब मन्त्री परिषदमा गएपछि पास भयो भने सायद त्यसको अरू फलोअपहरू हुन्छ होला होइन। त्यो एकल एजेन्डा भयो। अब अहिले बिचमा भइरहेका कुराहरूमा त मैले अघि भने जस्तै अब हामीसँग म्यान पावरको कुराहरू भनि नै हालेँ। अब र सबभन्दा अर्को फोकस तुरुन्तै गर्नुपर्ने भनेको त्यो कुरा हुँदै गर्छ, जस्तो आइसियुको सङ्ख्याहरू बढाउने, अब 5 बेडको छ त्यसलाई चाहिँ 15 बेड जति बनाऊँ, भेन्टिलेटरकोहरू थपौँ, अनि त्यसपछि हाम्रो रेडियोलोजी डिपार्टमेन्टमा अलिक रङ्गिन अल्ट्रासाउन्डहरू ल्याउँ, आइसियु चाहिँ इमर्जेन्सीमा पनि राखौँ, इमर्जेन्सीमै अपरेसन कोठा पनि राखौँ भन्ने त्यो योजनाको साथ चाहिँ के कार्यहरू भइरहेछन्। अनि म्यान पावरको लागि चाहिँ हिजो अस्ति भर्खरै मात्र हजुरहरूले मिडियामा पनि भनिसक्नुभयो, हामी प्रत्येक विभागका प्रमुखहरूदेखि लिएर फाट प्रमुखहरू सबैजना बसेर चाहिँ अस्पताल सुदृढीकरणबाट आएको केही पैसा थियो, त्यसलाई चाहिँ म्यान पावरमा खर्च गर्नुको लागि कस्तो कस्तो म्यान पावरहरू चाहिन्छ भनेर एउटा अस्ति एउटा खाका लिस्ट बनाएर अब विशेषज्ञ चिकित्सकहरू 6-7 जना 7-8 जना जति, अनि मेडिकल अफिसरहरू 10-12 जना जति, नर्सिङ स्टाफ कम्तीमा चाहिँ 20-25 जना को हिसाबले चाहिँ विज्ञापन भोलि पर्सि केही दिनमा हामी गर्छौँ। र त्यसको जिम्मेवारी एउटा पदपूर्ति समिति भन्ने हुन्छ, त्यस्तै गठन गरिदिउँ ताकि यसमा पारदर्शिता होस् भन्नुको लागि पदपूर्ति समिति भन्ने एउटा गठन गरिदियौँ। त्यसमा चाहिँ 3 जना 4 जना सदस्यहरू हुनुहुन्छ, अनि उहाँहरूले त्यो विज्ञता अनुसारले मान्छेहरू बोलाएर त्यसको एक जाँचहरू लिने अनि त्यो खालको कामहरू गर्नुहुन्छ। यसो गर्दा यो पहिला प्र्याक्टिस नगरेको कुरा नयाँ गरिदिन लागेको होइन, यसमा मेसु संलग्न हुन्छ भन्ने कुराको अलिकति हुँदैन भन्ने कुराको म्यासेज पनि दिन थालेको है, त्यो कामहरू भए। अब अरू थाहा पाइहाल्नु आर्थिक कुरा यिनीहरू कुरामा पारदर्शिता अपनाउनै पर्छ भन्ने कुरा नै हो। त्यसपछि अरू भौतिक कुराहरूमा के के जहाँ जहाँ कमी कमजोरीहरू छन् तिनीहरूलाई चाहिँ बिस्तारै सुधार गर्दै जाने भए त एकल निर्णय भनेको त्यही नै हो, मुख्यतया त्यसैमा फोकस गर्नु पऱ्यो। मैले पहिला पनि के आफूले गरेको काम कारबाहीको बारेमा हजुरहरूलाई लिस्ट पनि दिएको थिएँ र त्यो मैले मिडियामा पनि धेरैचोटि भनिरहेको हुँ। अब हेर्दै जाउँ यहाँहरूको सहयोग, अरू नागरिक समाजको अगुवाहरूको सजेसनको आधारले अरू के कसरी थप गर्न सकिन्छ भन्ने कुरा त्यता पनि मैले सोच्नु पर्ला। मैले सिधै आफैले जाने भन्दा पनि अब यसमा सहकार्य गरौँ, सबैले पोजिटिभ थट बनाउँ। पक्कै पनि अस्पताल नमुनाको हिसाबले नमुना लागेको हुन्छ भनौँ न एकदम होइन, रेफरल हिसाबले अस्पताल चाहिँ ठुलो राम्रै हुन्छ भन्ने मैले सोच बनाएको छु।